नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रम अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसके र रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्राप्त प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाका निम्ति निम्न
दिनु पर्यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बिमा गर्दैनौँ, प्रथम बिन्दु होइनौँ, हामी गर्दैनौँ भनेकै होइन। यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बीपी कोइरालाले एकदमै यहाँहरूको यदि त्यो बुझाइ हो भने बुझाइ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामी हुँदैनौँ प्रथम बिन्दु धरानको लागि भन्या होइन, यो चाहिँ राज्य व्यवस्था नै त्यस्तो भएको हो। धन्यवाद।
यो सरलाई यो अन्तिममा चाहिँ
होइन भनेपछि चाहिँ धराने जनताले चाहिँ प्राइमेरी हेल्थ केयरको लागि चाहिँ कहाँ जानु पर्यो?
हामीले सेवा सुविधा।
मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, स्वास्थ्यमा व्यापार बन्द।
अहिले हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रवेश गरिसकेका छौँ।
यसरी अब भने स्पिचलेस।
ल, अहिले चाहिँ हामी यहाँ भिसी अफिस तर्फ अगाडि बढिसकेका छौँ र यहाँभित्र आइसकेपछि नारा जुलुस छैन, किनभने यो शान्तिपूर्ण आन्दोलन, र्याली होइन, जे भने पनि अहिलेको अवस्था स्वास्थ्य बिमा बोर्डको यो निर्णय चाहिँ खारेज को माग गर्दै धराने जनता यसरी ओर्लिनु भएको छ, उत्रिनु भएको छ। ल है, ल है, आउनुभयो। र्याली, शान्तिपूर्ण र्याली अहिले भिसीको अफिसतर्फ यहाँ अगाडि बढिरहेको छ।
अवस्था हामी यो प्राङ्गणमा आइसकेका छौँ। एकदमै शान्तिपूर्ण भएको कारणले गर्दा नारा जुलुस छैन।
जनताको माझ दिने क्या।
बुझाएर हिँडिहाल्ने।
हामी धेरै समय खाँदिनौँ हामी।
अहिले यहाँ बाहिरै
यहाँ रोक्नु न।
ल यहाँ साथीहरू सबैजना।
अहिले चाहिँ यहाँ बाहिर नै आउने कुरा छ, यहाँ हेरौँ। ल अहिले चाहिँ यो र्याली के को लागि भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसकेको छ। र स्वास्थ विमा बोर्डले चाहिँ यो बिमा होइन खारिज गर्ने निर्णय गरे अनुसार यो शान्तिपूर्ण र्याली अहिले आज यो धरानमा धराने जनताको अनि यहीँ बस्ने निर्णय भएको छ। केही समय लाग्ने भएको कारणले गर्दा र यो साउन 1 गतेबाट चाहिँ यो स्वास्थ बिमा नै खारेज गर्ने निर्णय आइसकेपछि होइन यसलाई चाहिँ यो निर्णय फिर्ता लिनुपर्छ भन्ने माग अनुसार धराने जनता होइन यसरी उत्रिनु भएको छ। र अब यो कसरी अगाडि बढ्छ, निर्णय फिर्ता हुन्छ हुँदैन भन्ने कुरा हामी अपडेट गराइ नै हाल्नेछौँ। र अहिलेको अवस्था ल आज हामी यहाँ के को लागि दाइ थोरै?
अब हामीले जस स्वास्थ्यमा चाहिँ अलिकति खेलबाड भएको जस्तो भइरहेछ, त्यसले गर्दाखेरि हाम्रो बिमा जुन गरिएको होइन, त्यो बिमा चाहिँ हामीले तत्काल अस्ति भर्खरै पनि बिमा गरिएको छ।
हो
बिमा गर्ने बित्तिकै पैसा लिने बित्तिकै त्यो चाहिँ अहिले कटौती गर्ने भन्ने एउटा सुनियो।
हो हो,
त्यस कारणले गर्दाखेरि यो चाहिँ अब हामी त्यसको लागि एउटा फिर्ता गरी पाओस्, त्यो कायमै रहनु पाऊँ भन्ने एउटा दबाबमूलक कार्यक्रम हो।
त्यो निर्णय फिर्ता लिनु पर्यो, त्यो सुचारू हुनु पर्यो, त्यति हो होइन त?
हजुर, सुचारू हुनु पर्यो। त्यत्रो आम धराने जनताले चाहिँ दुःख नपाओस्, सर्वसाधारणले दुःख नपाओस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ एकदमै।
त्यसको लागि आज यो शान्तिपूर्ण होइन।
हजुर, एकदमै शान्तिपूर्ण हाम्रो समूहहरू छन्। त्यसले गर्दाखेरि सबैजनाले अब यही बुझिदिनु पर्यो, उहाँहरूले चाहिँ जुन छ चलिराखेको त्यसलाई चाहिँ कटौती गर्नु भएन एकदमै।
र अहिले हामी यहाँ प्रतीक्षामा छौँ, केही आउँछ होला होइन?
हजुर हजुर, आउँछ, आउनु पनि पर्यो नि, यत्रो धराने जनताको लागि चाहिँ अब गरिराखेको होइन, र यो चलिआएको भइपरिआएको सुविधा पाइरहेकोलाई कटौती गर्दाखेरि दुनियाँ जनता चाहिँ दुःख नहोस् होइन, दुःख नपाओस् भन्न हामीले चाहिँ एकदमै मनभित्रैबाट मनन गर्दै उहाँहरूलाई पनि अनुरोध छ, यही हो एकदमै भन्न चाहन्छु।
ल हस्, धन्यवाद दाइ। ल अहिले यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो भेला है। यो बिमालाई चाहिँ सुचारू गर्नुपर्छ, स्वास्थ बिमा बोर्डले गरेको निर्णय चाहिँ खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने उहाँहरूको माग। र यो
किन इन्जेलसम्मको बिमा गरियो, किन रिन्युअल गरियो र बिमितबाट किन पैसा लियो, यो हाम्रो आपत्ति छ।
अहिले यहाँ जोडौँ।
यसले गर्दा पैसा लिइसकेपछि सेवा सुविधा दिनुपर्छ र जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग हो, अरू अन्यथा केही पनि छैन। र अरू अप्सनहरू भनेको चाहिँ हामी धरान घोपा क्याम्पबाट के के चाहिँ बिरामीले पीडा लिँदैछ, भोग्दैछ, कष्ट भोग्दैछ भन्ने विषयमा हामी अर्को स्टेपमा आउने नै छौँ, तयारीमा छौँ हामी। जस्तै अलिकति कुरा प्रसङ्ग खोलिदिइहालेँ, जुन एउटा बिरामीको लागि ओपिडी कार्ड काटिन्छ, त्यो ओपिडी कार्ड किन एक दिनको मात्रै बनाइँदैछ? हामी त सङ्खुवासभादेखि आउनु पर्ला, तेह्रथुम, ताप्लेजुङ, हरेक जिल्ला छ नि, भोजपुर जहीँ छ नि, इलाम जहीँको मान्छे आउँछौँ नि यहाँ त। तर त्यो एक दिनै बिमा कार्डले त धेरै जनताले दुःख पायो नि त, किनभने त्यो मान्छे आइ नै पुग्नु सक्दैन। पहिला एक महिना थियो, एक हप्ता बनायो, अहिले एक दिन छ। यो भनेको धेरै सास्ती भइरहेछ। यो विषयमा हामी आउँदैछौँ। तपाईँहरू सचेर हप्ता दिन अथवा 15 दिन अथवा महिना दिन बनाइदिनु भयो भने हामीले आपत्ति भएन। धराने जनता र धराने जनता भन्दा नेपालवासी, यहाँ भनेको त बाहिर देशदेखि पनि आउनुहुन्छ नि। धरानको बीपी कोइराला यो हाम्रो विज्ञान प्रतिष्ठान त धरानको एउटा शान हो नि, तर यो धरानको शानमाथि यो बिचौलियाहरूको हात परेको जस्तो लाग्छ मेरो अनुभव है। त्यसले गर्दाखेरि त्यस्तो हुनु भएन, एकदम निष्पक्ष हुनु पर्यो र जनतालाई दिन सक्ने सेवा सुविधा दिनुपर्छ।
अब यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो भिसीको अफिस अगाडि आएछौँ हामी होइन, कस्तो रहन्छ त, के हुन्छ, तपाईँहरू किन आउनुभयो यहाँ चाहिँ?
अब हामी यहाँ चाहिँ अब विशेष ध्यान आकर्षण पत्र बुझाउनको लागि हामी आएछौँ र जुन हाम्रो बिमा पाइरहेको बिमितले बिमा सुविधा पाउँदैन, अब बिमा बोर्डले चाहिँ म रिन्युअल गर्दिनँ भन्ने खबर आइसकेपछि चाहिँ हामी यहाँ उपस्थित छौँ।
ए
विशेष हिजो हामीले कार्यकारी प्रमुखलाई बुझायौँ भने आज उपकुलपतिलाई हामी बुझाउँछौँ।
हिजो पनि बुझाउनु भयो नि त तपाईँहरूले पत्र,
आज चाहिँ उपकुलपतिलाई नै तपाईँहरू विज्ञप्ति।
हजुर, ध्यान आकर्षण पत्र बुझाउँछौँ र हामीले जुन हामी भन्दा नि हामी सबै धराने जनता लगायत सम्पूर्ण जनताले पाइरहेको सेवा सुविधा कटौती नहोस् भन्ने मात्रै हो हाम्रो माग विशेष।
ध्यानाकर्षण पत्र।
अब हिजो बुझाउँदा तपाईँहरूलाई कस्तो प्रतिक्रिया आयो?
हिजोको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। हामी जसरी पनि यो लागू गर्छौँ नै, हामी सहकार्य गर्छौँ, तपाईँहरू त्यति आपत्ति नलिनुहोस् नमान्नुहोस् भन्नुभयो। तर पनि त्यतिले हामीलाई बोल्नु सजिलो छ, गर्नु गाह्रो छ। त्यसले गर्दा अलिक पावर पुग्दैन कि भन्ने हैसियतले चाहिँ फेरि हामी आएको छौँ र फेरि साउन 1 गतेदेखि बिमा सेवा छैन भन्ने खबर आउने बित्तिकै यहाँ त मान्छे अट्दैन। यो चाहिँ अहिले मिडिया मार्फत नै भने होइन, यति धेरै आउँछौँ कि यति धेरै हामीलाई सेवा चाहिन्छ नि त। जस्तै रिफरल सेन्टर मात्रै राखिने, प्रथम बिमा सेवा नराखिने भन्यो। अब हाम्रो घर यहीँ बिपीको गेटमा छ, कि हामी त्यो सेवा सुविधा ल्याउनु इटनगरा पुग्नुपर्ने?
हजुर,
त्यो कहाँसम्म जायज छ सोचौँ त सबैले, अलिकति त खोपडीमा छ होला नि हौ। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन घरमा पाइरहेको सेवा सुविधा त घरमै पाउनु पर्यो नि त। यदि त्यस्तो पाउनै हुँदैन, गर्नै सकिँदैन थियो भने पहिल्यै नगर्नु पर्थ्यो। यदि पहिला भइरहेको अहिले चाहिँ किन भएन, के कारणले सकिएन, त्यो कारणसहित ल्याउनु पर्यो। तर जसरी लागू हुनैपर्छ, किनकि बिमितले सेवा पाउनै पर्छ। र बिरामी, कुनै पनि बिरामी, अब सबै सम्पन्न छैनौँ नि त हामी, 100मा 80% सम्पन्न छैनौँ हामी, 80% 90% नै पुग्छ धरानकै हैसियतमा पनि। देखिन्छ नि ठुल्ठुलो घर, तर त्यो ठुल्ठुलो घर देख्नुभन्दा अगाडि त्यहाँ कति जनता छौँ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि बिमाले सेवा दिन्छ भने किन नलिने भनेर धेरैले बिमा गरिएको छ। त्यसले गर्दा त्यो सेवाबाट वञ्चित हुनु हुँदैन।
अहिले भर्खरै हामीले स्वतन्त्र समाजको सचिव प्रेम सरसँग कुराकानी गऱ्यौँ र एकदमै यो दुःखको कुरा है, धरानमा कहिले के कहिले के होइन, धरानलाई चाहिँ यो समस्या बाट यो मुक्त चाहिँ कहिले पनि नहुने हो कि जस्तो पनि यो आह्वान हुन्छ। हामीले यो रिपोर्टिङ गरिरहँदा होइन, कहिले के समस्या कहिले के समस्या र अहिले आएर अब फेरि यो बिमा है केही शान्त हुँदै गएको अवस्थामा फेरि यो बिमा को समस्याले गर्दाखेरि धराने जनता यसरी उत्रिनु परेको छ र आश गरौँ यो चाँडोभन्दा चाँडो निर्णय फिर्ता हुनेछ र अहिले हामी यहाँ प्रतीक्षामा छौँ र के निर्णय आउँछ हामी अपडेट गर्ने नै छौँ र उपकुलपतिको कार्यालय अगाडि छौँ र आज चाहिँ उपकुलपतिलाई नै ज्ञापनपत्र बुझाउने पनि भनिसक्नु भएको छ। अब हामी यहाँ छौँ, बाहिर प्रतीक्षामा छौँ।
के निर्णय आउँछ अवश्य पनि म जोड्ने नै छु। अहिले यस्तो छ।
धराने जनताको स्वास्थ्य जस्तो गम्भीर कुराहरूमा खेलबाड गरेको विरोधमा आज हामी यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरना दिन आएको छौँ।
हजुर हजुर
किनभने हाम्रो स्वास्थ्य तपाईँहरूको भात खाने बाटोको लागि होइन, हामी जनताको स्वास्थ्य भनेको यो राष्ट्रको लागि महत्त्वपूर्ण छ। तपाईँहरूले यसमा खेलबाड गर्न पाउनुहुन्न, त्यही विरोध गर्न आएको।
हजुर हजुर। के छ त अब तपाईँहरूको यो जुन दबाब छ यसले कतिको प्रभावकारी होला भन्ने पनि छ।
होइन, हामी जनता त जहिले पनि मौन तर एउटा आँधी हौँ क्या, होइन? जबसम्म धरानलाई उपेक्षा गरिन्छ, धरानमा धराने जनताको अधिकारको लागि भनेर विभिन्न ठुल्ठुला राजनीतिक दलहरूका मान्छेहरू भएर यहाँनिर काम गर्नुभएको छ, हामीले राजनीति गर्नुभएको छ, उहाँहरूले खोइ त आज यस्तो संवेदनशील कुराहरूमा किन बोल्नु सक्नुहुन्न? उहाँहरूको पार्टी, उहाँहरूको सरकार भनेका भएको आधारमा आज धराने जनताको स्वास्थ्यमा खेलबाड हुँदा पनि उहाँहरू किन मौन हुनुहुन्छ? के हामी धराने जनता चाहिँ मान्छे होइनौँ? तर हामी यो दबाब दिन्छौँ जसरी पनि यो बिमा सम्बन्धी धराने जनताको स्वास्थ्यमा जुन सरकारले हाम्रो यो ठाउँमा यत्रो ठुलो हस्पिटल हुँदाहुँदै हामीलाई विभिन्न हस्पिटल मार्फत धरान बाहिरबाट आइज भन्छ भने सरकारले धराने जनतालाई हेला गरेको, यो दास सम्झेको, हामी दास होइनौँ, हामी मालिक हौँ, हामी यही भन्न चाहन्छौँ।
सरकारले ल्याउन आँटेको यो जुन चाहिँ छ यो चाहिँ एकदमै जनतालाई दुःख दिने काम अथवा जनताले दुःख पाउने देखिन्छ।
हो नि, यो हामीलाई त सिधै हेला गरेको हो नि त। धराने जनता त जनतै होइन, यो देशको नागरिक होइन भन्ने हो नि त। के हामी यो देशको नेपाली जनता होइनौँ र? धरान नेपालभित्र छैन र? किन धरानमा भएको यत्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदाहुँदै धराने जनताले इनरुवा कता कताबाट रिफर गरेर आउनुपर्ने? धराने तपाईँहरूको खेलौना हो, गुडिया हो? यस विषयमा चाहिँ धराने जनताबाट हामी बोल्दैछौँ, सरकार गम्भीर हुनुपर्छ क्या। बिमा के को लागि गरियो? जनतालाई जनताको भविष्य स्वास्थ्य सम्बन्धी खेलबाड गर्नुलाई बिमा गरेको सरकारले
अझ सरकारले त निःशुल्क रूपमा जनतालाई स्वास्थ्य
गर्नुपर्ने होइन?
सेवा हजुर।
सेवा दिनुपर्ने हो नि, होइन?
मान्छे भ्याट भ्याट मर्नुलाई तयार भएको, मर्ने अवस्थामा हुन्छ, अनि त्यो मान्छे इनरुवा गएर धरान आउँदा के सरकारले धराने जनता मरोस् भनेको? के को लागि यो नीति, के को लागि नियम? जब जनताले पाउने सेवा सुविधाबाट तपाईँहरू जनतालाई वञ्चित गर्नुहुन्छ भने तपाईँहरू हाम्रो लागि हो त? अब धराने जनताले अब सरकार छ भन्ने आभास गर्नुपर्ने आभास खै त? धराने जनताको लागि सरकार कहाँ छ त? धराने जनताको लागि दलहरू खै त, पार्टीहरू खै त? आज यस्तो गम्भीर विषयमा पनि उहाँहरू मौन भएर बस्नुहुन्छ भने खै त धरानेको लागि बोलिदिने को त? आज एकजना मेयरले, हाम्रो धरानको मेयरले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मान्छेलाई फोन गरेर बिमाको बारेमा सोद्धाखेरि हाफ प्यान्ट लगाएर टाइसुट लगाएर उहाँहरूले गर्नु चाहिँ के भयो त? खै त आज तपाईँहरूले टाइसुट लगाएर काम गरेको त 30-35 वर्षमा हामीले देख्यौँ नि त। खै त हाम्रो सेवा सुविधाबाट तपाईँहरू टाइसुट लगाएको मान्छेहरू नै त सरकारमा हुनुहुन्छ, त्यो सेवा सुविधाबाट वञ्चित गर्दै हुनुहुन्छ भने हामीलाई त हाफ प्यान्ट लगाएको मान्छेले त्यसरी बोलेको पनि प्यारो भएको छ नि त। हाम्रो स्वास्थ्यको लागि बोलिदिएको छ नि त, उसले जनतालाई दुःख दिनु पाउँदैन भनेर बोलेको छ नि त। टाइसुट लाएर तपाईँहरूले आज राम्रो गरिदिनु भएको भए ए हाफ प्यान्ट लाएर बोल्नु हुँदैन थियो भन्थ्यौँ होला हामी। खै त हामीलाई टाइसुटमा बोलिदिएको तपाईँहरू आज। त्यो दुःख लाग्छ यस्तो पूर्वाग्रही राजनीति गर्दाखेरि धराने जनताले जहिले दुःख पाएको छ क्या। विभिन्न जात, भाषा, धर्म, समुदाय, जात, पार्टी, समूहको नाममा धरानेलाई विभाजन गरेर राजनीतिक रोटी सेक्न पल्केकाहरूले धराने जनताको स्वास्थ्यमाथि एकदम खेलबाड गरिरहेछन् क्या। यो बीपीको सवालमा हो भने त सम्पूर्ण दल, पार्टी, समाज, सम्पूर्ण धराने एक भएर आउनुपर्ने हो क्या। हाम्रो आँगनमा यत्रो ठुलो हस्पिटल छ, हामी हस्पिटल नभएको कर्णालीभन्दा माथिको दूर दराजको जनता हुन बाध्य भएको छौँ क्या, आज बनाइँदैछ क्या, होइन त? किन यो के को लागि गरेको सरकारले? हामी धराने चाहिँ नेपाली होइन, म यही भन्न चाहन्छु सर।
अन्तमा के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
धराने जनताको स्वास्थ्यमाथि खेलबाड नगरिदिनु होला। बिमा हामीले हाम्रो स्वास्थ्यको लागि गरेको हो, हाम्रो स्वास्थ्यमाथि खेलबाड नगर्नु होला। धरानेले सिधै त्यही बिमा कार्ड लिएर, बिमा तिरेको कार्ड लिएर आएर यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन पाउनुपर्छ, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
समयको लागि धन्यवाद है। ल, अहिले चाहिँ यहाँ उपकुलपति को कार्यालय अगाडि छौँ। अघि नै मैले जानकारी दिइसकेँ, अहिले आइसक्नु भएको छ। अब उहाँलाई यहाँ ज्ञापन पत्र बुझाउने कार्यक्रम।
यहाँदेखि यति।
अनि तपाईँ यहाँ बसेर चाहिँ
अलिक खुल्ला गरौँ न
एकछिन
ब्याक खुल्ला गर्नु अनि ब्याक
गरौँ सबैले। ल एकछिन हल्ला नगरिदिनु होला, शान्त भइदिनु होला एकछिन।
स्वतन्त्र नागरिक समाज धरान समितिद्वारा आज हामीले हाम्रो उपकुलपति सरकोमा चाहिँ हामीले ज्ञापनपत्र लिएर आएको छौँ अथवा ध्यान आकर्षण पत्र लिएर आएको छौँ र सबैजनाले राम्ररी सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कावा उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान 18 सुनसरी। गम्भीर ध्यान आकर्षण सम्बन्धमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक
प्रसादले चाहिँ छोड्नु, त्यहाँ अरू छेलिन्छ।
त्यसलाई चाहिँ हटाएर ऊ मात्रै गरिदिनुहोस् न।
निर्देशकको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 1421 को मिति 2072 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रम अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रिफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारी प्राप्त प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। धरान उपमहानगरपालिकाका निम्ति निम्न पङ्क्तिहरू सरकारी स्वास्थ्य सेवा लिने गरी नेपाल सरकार र स्वास्थ्य बिमा बोर्डसँग बिमा सम्झौता गराएका नागरिकहरू हुन्। जनताको जीवन र गुणस्तरीय स्वास्थ्य सेवा पाउने बिमा कार्यक्रममा सबै नागरिकको पहुँच पुर्याउने राज्यको नीति विपरीत बीपी प्रतिष्ठानले बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह नगर्ने निर्णय गर्नु आम नागरिकको जीवन र स्वास्थ्यप्रति अधिकारको गम्भीर उल्लङ्घन हो। स्वास्थ्य बिमा कार्यक्रमको अन्तर्गत सबैको पहुँचमा गुणस्तरीय सेवा पुर्याउने नीति विपरीत प्रतिष्ठानको निर्णय जनस्वास्थ्यप्रति गम्भीर खेलबाड हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। सरकारको सुविधाप्रति जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूको गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरपालिकाभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रति गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति र यो पत्र बुझाइदिनु हुनका लागि चाहिँ स्वतन्त्र नागरिक समाज धरान समाजका अध्यक्ष साथै आजको विरोध र्यालीका संयोजक श्री सत्य घलेज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
उपकुलपति सरलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सर्वप्रथम त यहाँहरूले यति चासो लिएर यत्रो ठुलो जनसङ्ख्या यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सँगसँगै प्रतिष्ठानको तर्फबाट यो विषयलाई क्लियर गर्न पाउने मौका पनि दिनुभएकोमा हामी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। पहिलो कुरो त यहाँहरूले बुझिदिनु पर्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बिमा गर्दैनौँ, प्रथम बिन्दु होइनौँ, हामी गर्दैनौँ भनेकै होइन। यो राज्यको निर्णय हो, हाम्रो होइन। हामी त त्यो राज्यको निर्णयमा भएको सफ्टवेयरमा हामीले एन्ट्री गर्न पायौँ भने दिने हो सेवा, एन्ट्री गर्न पाएनौँ भने सेवा दिन पाउँदैनौँ। त्यही भएर बीपी कोइरालाले एकदमै जनताको स्वास्थ्यको उपेक्षा गर्यो भनेर जुन कुरा यहाँहरूले भन्नुभएको छ त्यो चाहिँ कृपया आफै बुझिदिनु हुन र त्यसलाई सच्याइदिनु हुन अनुरोध गर्दछु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो निर्णय नै होइन। सँगसँगै यहाँहरूलाई पनि यत्रो सजग जनसमुदायहरू यहाँ आउनु भएको छ, चासो राख्ने जनसमुदायहरू आउनु भएको छ, यहाँहरूलाई विनम्र एउटा अनुरोध पनि के गर्न चाहेँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा दिँदा दिँदै झन्डै 75 करोड जति रुपियाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाले दिनुपर्ने अवस्था छ। र यहाँहरूलाई अर्को कुरा पनि अनुरोध गरेँ, अरू सरकारी संस्था जस्तो तलब भत्ता हाम्रो संस्थाले पाउँदैन, हामीले आफै उपार्जन गरेर आफै तलब भत्ता पनि दिनुपर्ने हुन्छ हाम्रो जति पनि कर्मचारी शिक्षकहरू हुनुहुन्छ। त्यही भएर त्यो पैसा पनि आएको छैन, हामीलाई त्यसै पनि गाह्रो भएको छ। अहिले त अब बिमाले नै, यहाँहरूले पढ्नुभयो होला नि सर्कुलर, बिमाले आफै नै यो प्रथम बिन्दु नरहने र स्थानीय तहमा भएको आधारभूत स्वास्थ्य केन्द्रलाई प्रथम बिन्दु मानेर त्यहाँबाट रेफर लिएर आउने भन्ने चाहिँ एउटा सर्कुलर गरेको छ। त्यही भएर फेरि पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यहाँहरूको यदि त्यो बुझाइ हो भने बुझाइ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ हामी हुँदैनौँ प्रथम बिन्दु धरानको लागि भन्या होइन, यो चाहिँ राज्य व्यवस्था नै त्यस्तो भएको हो। धन्यवाद।
यसको विषयमा चाहिँ अलिकति म जोड्न चाहेँ।
होइन होइन, भनेपछि चाहिँ धराने जनताले चाहिँ प्राइमेरी हेल्थ केयरको लागि चाहिँ कहाँ जानु पर्यो?
यो विषयमा चाहिँ हामीले सेवा सुविधा लिनको लागि चाहिँ अगाडि बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ कस्तो भूमिका राख्नुहुन्छ?
अब हामीले त त्यहाँ गइसकेका छौँ, हामी तिनैजना बिमामा गएको छौँ, तिनैजना गएको छौँ। अस्ति बिहिबारको बेलुका हाम्रो डाइरेक्टर दुईपल्ट पुग्नुभयो बिमा र उसमा। त्यो त हामीले त तपाईँहरूलाई मात्रै होइन, हामी नै भोलि मै बिमारी भएँ भने पनि म पनि रेफरल लिएर आउनुपर्ने भयो। त्यही भएर त हाम्रो भित्रको प्रतिष्ठानको कर्मचारी डाक्टर पनि यसमा त समस्यामा परिसक्यो। यहीँ काम गर्दा गर्दै बिमारी भयो भने अब रेफर लिन कहाँ जाने?
भनेपछि धराने जनताले यहाँनिर सेवा पाउँदै गरेको अब त्यो चाहिँ कटौती भयो।
कटौती भयो, त्यसरी बुझ्नु पर्यो हामीले।
हामीले त्यसरी बुझ्नु पऱ्यो नि त धराने जनताले।
त्यो केले गर्दा भयो पनि बुझ्नु पर्यो।
त्यो सङ्केत।
यो छोटकरी होइन, अब छोटकरीमा गरौँ होइन, यो ठिक छ, हामीले जति बुझिसकेको छ।
हो हो हो, त्यसै त्यही बुझ्नको लागि चाहिँ हामी आएका छौँ।
जसरी हामी अब यहाँ कुनै पनि अन्य हाम्रो नगर अस्पताल नहुनाले यहाँको फर्स्ट सर्भिस पोइन्ट नभएकोले बाहिर छ, त्यसको विरुद्ध हाम्रो यो छ र ध्यान आकर्षण। र अहिले पछिल्लो समय जसरी बिमाको पनि अब कन्ट्र्याक्ट रिन्यू नहुँदा जुन अहिले हाम्रो अन्तिम हाम्रो विशेषहरूलाई अन्तिम क्वेसन चाहिँ के छ भने यो जसरी रिन्यू भएको छैन, जनगुनासो के छ भने धराने जनता धेरैले तिरिसकेको छ पैसा बिमाको यो वर्षको पनि आर्थिक वर्षभन्दा अगाडि, तर यो रिन्यू नभएको खण्डमा चाहिँ यसको जिम्मेवार अहिलेको गठबन्धन सरकार हो कि बीपी हो, यसबारेमा छोटैमा अब भनेर यो अब समापन गरौँ न हामी कार्यक्रम।
त्यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो।
बिमा बोर्ड त बीपी कोइरालाको होइन नि हजुर, राज्यको हो नि। बिमा बोर्डसँग यहाँहरूले गर्नुभएको छ, यसले त सेवा मात्रै दिएको, त्यो सेवा पनि कस्तो भन्दा पैसा नपाई नपाई पनि सेवा दिइरहेछ। झन्डै 75 करोड रुपियाँ पाउनु छ हामीले पनि। हामीले त रिएजेन्ट किन्नुपर्छ, मिसिन किन्नुपर्छ, बिजुली बत्ती चलाउनुपर्छ, तलब भत्ता दिनुपर्छ, त्यसको बावजुद पनि हामीले सेवा त रोकेका छैनौँ नि त। अब यो त बिमाले नै बन्द गर्यो भने हामीले के गर्ने?
हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद र धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
फेरि हामी भेट्ने केही पनि चिन्ता नलिनु, भोलिदेखि हामी कुरा यो छ, यो गरेर फेरि हामी भान्सामा भोलि फेरि भेटेर यो कन्टिन्यू रहन्छ।
र अहिले यहाँ उपकुलपतिको कार्यालय अगाडि ज्ञापनपत्र सजाउने कार्यक्रम भइसकेको छ र उहाँले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ र के कारणले यस्तो भयो भन्ने पनि जानकारी दिइसक्नु भएको छ। र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार। र अहिले।